नमस्ते, चहल पहलमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। म सङ्गीता मरहट्टा। सुरु गरौँ आजको चहल पहल। नेपालिज डाक्टर्स एसोसिएसन युकेको अध्यक्षमा डाक्टर बीना सुब्बा चयन भएकी छन्। गत साता सम्पन्न अधिवेशनले आउँदो 2 वर्षका लागि सुब्बाको अध्यक्षतामा 12 सदस्यीय नयाँ कार्यसमिति सर्वसम्मतिले चयन गरेको हो। गत जुलाई 24 देखि 26 तारिकसम्म चलेको उक्त अधिवेशनमा बेलायतमा कार्यरत नेपाली डाक्टरहरूको बाक्लो सहभागिता रहेको थियो। नयाँ कार्यसमितिको उपाध्यक्षमा डाक्टर सबिन जोशी र महासचिवमा डाक्टर कमल अर्याल आएका छन्। त्यसैगरी डाक्टर वन्दना कर्ण कोषाध्यक्ष र डाक्टर रबिन शेरचन सहकोषाध्यक्ष चुनिएका छन्। सदस्यहरूमा डाक्टर भिचन राई, डाक्टर लक्ष्मण पौडेल, डाक्टर किशोर लेखक, डाक्टर सञ्जीव नेपाली, निवर्तमान अध्यक्ष डाक्टर अरुण झा, डाक्टर सचिन गुरुङ र इभा गौतम छन्। डाक्टर चुडा कार्कीको संयोजकत्वमा गठित निर्वाचन समितिले नयाँ पदाधिकारीहरू सर्वसम्मत भएको घोषणा गरेको थियो। र अधिवेशनमा ब्रक्सबर्न काउन्सिलका मेयर मार्टिन ग्रिनस्मिथ प्रमुख अतिथि र हार्टफोर्डसायरका मेयर डाक्टर लिन्डा रेडफोर्ड विशेष अतिथिका रूपमा सहभागी भएका थिए। कुनै संस्थाको अध्यक्ष बनिसकेपछि त्यसै संस्थाको अर्को पदमा बस्न नरुचाउने नेपाली समुदायमा डाक्टर्स एसोसिएसनको अधिवेशनले नयाँ पाठ सिकाएको छ। नवनिर्वाचित कार्यसमितिमा सदस्य भएका अरुण झा यसअघि उक्त एसोसिएसनको अध्यक्ष थिए। बेलायतको साउथ इस्ट लन्डन स्थित ग्रिनिच बरोमा बस्ने नेपालीहरूको साझा मञ्चको रूपमा एउटा नयाँ संस्था स्थापना गरिएको छ। फरक फरक सांस्कृतिक र सामुदायिक पृष्ठभूमिका ग्रिनिचवासी नेपालीहरूलाई एकीकृत गर्दै रोयल ग्रिनिच नेपालिज सोसाइटीको स्थापना गरिएको हो। आइतबार ग्रिनिचका मेयर काउन्सिलर नोर्मन एडम्सको उपस्थितिमा वुलिचमा संस्थाको विधिवत स्थापनाको घोषणा गरिएको थियो। स्थानीय कुमार श्रेष्ठको नेतृत्वमा 17 सदस्यीय तदर्थ समिति बनाइएको छ, जसमा हरि गुरुङ र देवेन श्रेष्ठ उपाध्यक्ष छन् भने खुसी लिम्बू महासचिवको भूमिकामा छन्। त्यस्तै ह्यारी गुरुङले कोषाध्यक्ष तथा कुमार थापाले सहकोषाध्यक्षको जिम्मेवारी पाएका छन्। त्यस्तै चक्र राणा, सुशील प्रजापति, शर्मिला हेराचन, महेन्द्र बहादुर गौतम, राजा राजन जङ शाही, अङ्कित गौचन, सीता अर्याल, मोन देवान, जङ राई र विष्णु नेउपाने सदस्य छन्। समाजको सल्लाहकारमा एलएन पाण्डे, मोहन गुरुङ, कर्ण शाही, बालजङ अर्याल, मोती भण्डारी, विनोद ज्ञवाली लगायतका व्यक्तित्वहरू चुनिएका छन्। नेपालको गुल्मी जिल्लाबाट बेलायत आई बसोबास गरिरहेका गुल्मी जिल्लावासीहरूको सामाजिक संस्था गुल्मी जिल्ला समाज युकेको वार्षिक कार्यक्रम आइतबार सम्पन्न भएको छ। केन्टको मेडस्टोनमा सम्पन्न सो कार्यक्रममा बेलायतका विभिन्न सहरहरूसँगै स्कटल्यान्डबाट समेत गरी झण्डै 1000 गुल्मेलीहरू सहभागी भएका थिए। एनआरएन युके अध्यक्ष महेन्द्र कँडेलको प्रमुख आतिथ्यमा सम्पन्न पहिलो सत्रको कार्यक्रममा बेलायती सेनाका लेफ्टिनेन्ट कर्णल एम बहादुर राणा र क्याप्टन गोविन्द राणालाई विशेष सम्मानसहित अतिथि बनाइएको थियो। समाजका अध्यक्ष अर्जुन गौतमको अध्यक्षतामा सम्पन्न कार्यक्रममा नेपालको भूकम्पमा ज्यान गुमाउनेको स्मृतिमा मौन धारण गर्नुका साथै नेपाल तथा बेलायत दुवै देशका राष्ट्रिय गान बजाइएको थियो। कार्यक्रमका अतिथि, नेपालबाट आएका कलाकार, आर्थिक सहयोगदाता तथा समाजका आजीवन सदस्यता लिनेहरूको सम्मानमा नौमती बाजा बजाउँदै खादा उडाएर सम्मान गरिएको थियो। त्यस्तै समाजलाई हालसालै च्यारिटीमा दर्ता गर्न पहल गर्ने सल्लाहकार मिन दर्लामी, अकाउन्टेन्ट लेखनाथ घिमिरे र बेलायत स्थित सञ्चारकर्मी कुशल श्रेष्ठलाई पनि सम्मान गरिएको थियो। महासचिव राम गलामी र सचिव शिव भण्डारीद्वारा सञ्चालित कार्यक्रममा उपाध्यक्ष विनोद ज्ञवालीले स्वागत मन्तव्य दिएका थिए। कार्यक्रमको दोस्रो चरणमा नेपालबाट आएका लोकदोहोरी गायिका मन्जु पौडेल र गायक प्रसाद खप्तरीले विभिन्न गीत मार्फत सहभागीहरूलाई मनोरञ्जन दिएका थिए। सो अवसरमा गरिएको भलिबल प्रतियोगितामा विभिन्न चार समूहबीच प्रतिस्पर्धा भएको थियो। मधुमेह सम्बन्धी जनचेतना फैलाउन महत्त्वपूर्ण योगदान पुर्याएका एकजना भूतपूर्व गोर्खाले बेलायतको राष्ट्रिय स्वयंसेवा अवार्ड जितेका छन्। रसमोर डायबिटिज ग्रुप युकेका अध्यक्ष समेत रहेका 55 वर्षीय डम्बर गुरुङले Campaigning and Raising Awareness Award जितेका हुन्। लन्डनमा आयोजित एक विशेष कार्यक्रममा गत महिनाको पहिलो साता गुरुङलाई सो अवार्ड प्रदान गरिएको थियो।
स्थानीय स्तरमा टाइप 2 डायबिटिज सम्बन्धी चेतना फैलाउन योगदान दिएका गुरुङले रसमोर क्षेत्रका सर्वसाधारणमाझ यस सम्बन्धी जनचेतना फैलाउने अभियानको सफल नेतृत्व गरेका छन्। गुरुङकै सहयोगमा त्यस क्षेत्रका नेपालीहरूले नेपाली भाषामै डायबिटिज सम्बन्धी जानकारी र आवश्यक स्वास्थ्य सल्लाह पाउने गरेका छन्। भूतपूर्व गोर्खाहरूले आफ्नो नेपाली नागरिकताको निरन्तरताको लागि संवैधानिक व्यवस्थाको माग गर्दै संवैधानिक संवाद समितिका सभापति डाक्टर बाबुराम भट्टराईलाई एक पत्र पठाएका छन्। ब्रिटिस गोर्खा नेपाली नागरिकता अभियान समितिका तर्फबाट भट्टराईलाई पठाइएको पत्रमा नयाँ संविधानमा गोर्खाहरूको नेपाली नागरिकता निरन्तर कायम रहने व्यवस्था गर्न माग गरिएको छ। समितिका प्रमुख संयोजक सन्तोष थलङ, भूतपूर्व सैनिक महासंघका अध्यक्ष क्याप्टन हिमाल राई र भूतपूर्व सैनिक कल्याणकारी समिति अध्यक्ष क्याप्टन एम बहादुर बुढाथोकीले बुधबार संयुक्त रूपमा पत्र लेखेका हुन्। पत्रमा बेलायत तथा हङकङ सरकारबाट पुरस्कार स्वरूप प्राप्त सम्मानार्थ नागरिकता लिएका गोर्खा र तिनका परिवारको नेपाली नागरिकता यथास्थितिमा निरन्तरता हुनुपर्ने माग राखिएको छ। त्यस्तै विदेशमा जन्मिएका गोर्खासका छोराछोरीलाई वंशजका आधारमा नेपाली नागरिकता प्राप्त हुने प्रष्ट व्यवस्था संविधानमा गर्न पनि माग छ। गोर्खाहरूको पृष्ठभूमि र परिस्थिति विशिष्ट भएका कारण उनीहरूलाई आम गैरआवासीय नेपाली सरहको व्यवहार गर्न नहुने उनीहरूको तर्क छ। यतिखेर चहलपहलमा छोटो व्यापारिक विश्रामको पालो भएको छ। हेर्दै गर्नुहोस् नेपाली टिभी। यो छोटो विश्रामपछि चहल पहलमा यहाँहरूलाई पुनः स्वागत छ। अब सुरु गरौँ बाँकी चहल पहल। पहिलो अडिसनमा दुईजना किशोरी मात्र आएपछि मिस युके नेपाल 2015 का लागि फेरि अडिसन लिइने भएको छ। आयोजक इभेन्ट्स एन्ड आइडियाजले आउँदो अगस्त 8 तारिक शनिबार लन्डनको साउथ ह्यारो स्थित गोल्डन सिप रेस्टुरेन्टमा दोस्रो तथा फाइनल अडिसन गर्न लागेको हो। निर्देशक शान्ति गुरुङका अनुसार सो दिन मध्याह्न 12 बजेदेखि दिउँसो 2 बजेसम्म अडिसन लिइने कार्यक्रम छ, जसबाट कम्तीमा पनि प्रतियोगिताका लागि आवश्यक न्यूनतम संख्याका प्रतियोगी जुटाउने आयोजकको अपेक्षा छ। प्रतियोगिताका लागि कम्तीमा पनि आधा दर्जन प्रतियोगी हुनुपर्ने निर्देशक गुरुङ बताउँछिन्। सन् 2010बाट सुरु भएको यो सुन्दरी प्रतियोगिता प्रतियोगीको संख्या अपुग भएकै कारण सन् 2013मा स्थगित नै गरिएको थियो। कम्तीमा 5 फिट उचाइ भएका 16 देखि 24 वर्षसम्मका किशोरीले प्रतियोगितामा भाग लिन पाउनेछन्। यसअघि गत शनिबार फार्नबरा स्थित गोर्खा प्यालेस रेस्टुरेन्टमा सम्पन्न पहिलो अडिसनमा विभया श्रेष्ठ र सन्ध्या छन्त्यालले मात्रै अडिसन दिएका थिए। सो अडिसनमा निर्णायक भने नायिका सब्रिना श्रेष्ठ, मिस युके नेपाल 2012 की प्रतियोगी पुष्पा सुनवार, मिस युके नेपाल 2014 की विजेता निया देवान, पहिलो रनरअप सुमी श्रेष्ठ र दोस्रो रनरअप आर्या शर्मा गरी 5 जना थिए। प्रतियोगिताको फाइनल आउँदो सेप्टेम्बर 5 तारिक साँझ ओल्डरशट स्थित प्रिन्सेस हलमा हुने तय छ। मिस युके नेपालको विजेताले 800, पहिलो रनरअपले 500 तथा दोस्रो रनरअपले 300 पाउन्ड नगद लगायतका पुरस्कारहरू पाउनेछन्। मिस युके नेपालका विजेताले बेलायतको नेपाली समुदायमा गतिलो सेलिब्रिटी स्टाटस समेत पाउने गरेका छन्। विगतका विजेताहरूमध्ये अधिकांशले बेलायत तथा नेपालका विभिन्न च्यारिटी कार्यक्रमहरूमा पनि आफ्नो सक्रिय संलग्नता देखाएका छन्। इभेन्ट्स एन्ड आइडियाजका निर्देशक शान्ति गुरुङले आफ्नो व्यक्तिगत पहल तथा व्यवस्थापनमा हरेक वर्ष प्रतियोगिता गर्दै आएकी छन्। गैरआवासीय नेपाली संघ युकेको आगामी सेप्टेम्बरमा हुने निर्वाचनका लागि अहिले उम्मेदवारी घोषणाले तीव्रता पाएको छ। सामाजिक सञ्जाल तथा घोषणा सभा मार्फत करिब आधा दर्जन उम्मेद्वारहरूले अध्यक्ष पदमा दावी गरिसकेका छन् भने अन्य पदहरूमा पनि दावा गर्नेहरूको संख्या धेरै छ। एनआरएनए अभियानमा लामो समयदेखि लागि परेकाहरू मात्र नभई केही नयाँ अनुहार पनि नेतृत्वका लागि आकांक्षी देखिएका छन्। एनआरएनए युकेको बिग्रदो छविलाई उकास्न आफ्नो उम्मेदवारी भन्दै अध्यक्षका प्रत्याशीहरू मतदाता नजिक पुग्ने क्रमले तीव्रता पाइसकेको छ। गैरआवासीय नेपाली संघ युकेका पूर्व महासचिव योग कुमार फगामीले पनि सामाजिक सञ्जाल फेसबुक मार्फत आगामी अधिवेशनमा अध्यक्ष पदमा उम्मेदवारी दिने घोषणा गरेका छन्। जातीय, क्षेत्रीय तथा अन्य विभिन्न संस्थाहरूको जिम्मेवारी कुशलतापूर्वक निर्वाह गरिसकेका फगामी एक असल समाजसेवी पनि हुन्। यसअघि तमुदी युकेका पूर्व अध्यक्ष मुक्षेत्र गुरुङ, एनआरएनए युकेका उपाध्यक्षद्वय सूर्य नेम्बाङ र हिराधन राई, विश्वासदीप तिगेला, सुरज केसी लगायतले पनि अध्यक्ष पदमा आफ्नो उम्मेदवारी घोषणा गरिसकेका छन्।
त्यस्तै उपाध्यक्ष पदमा राष्ट्र राई, कुमारी गुरुङ लगायतले उम्मेदवारी दिने घोषणा गरेका छन् भने महासचिव पदमा वर्तमान महासचिव राजकुमार त्रिपाठी, विजय लिङ्देन लगायतले उम्मेदवारी दिने चर्चा छ। गैरआवासीय नेपाली संघ युकेको छैटौं अधिवेशनका सम्बन्धमा निर्वाचन समिति र कार्य समितिबीच देखिएको मतभेद सुल्झिएको बताइएको छ। संघको अधिवेशन र निर्वाचनका लागि कार्य समिति र निर्वाचन समितिका तर्फबाट फरक फरक दिनहरू सार्वजनिक गरिएपछि उनीहरूबीच मतभेद देखिएको थियो। आइतबार नर्थहोल्ट स्थित ब्लू आर्किड रेस्टुरेन्टमा चलेको बैठकमा अधिवेशन सेप्टेम्बर 12 र निर्वाचन 13 तारिकमा गर्नेमा दुई पक्षबीच सहमति भएको हो। त्यस्तै एकजनाले 10 जना भन्दा बढीको सदस्यता बुझाउन नपाइने व्यवस्था कायम गर्नेमा पनि दुवै पक्ष सहमत भएका छन्। यसअघि शनिबारको कार्यसमिति बैठकले विगतको आफ्नो निर्णय उल्ट्याउँदै सदस्यता बुझाउँदा संख्याको मापदण्ड नराख्ने निर्णय गरेको थियो। त्यस्तै इङ्ल्यान्डमा सेप्टेम्बर 13मा हुने निर्वाचनका लागि विभिन्न क्षेत्रमा 6वटा मतदान केन्द्र राख्ने निर्णय गरिएको छ। जसअनुसार प्लमस्टेडमा वेस्ट लन्डन, अल्डरशट तथा फार्नबरो, मिडल्यान्ड, रेडिङ, स्विन्डन तथा ब्रिस्टलको इलाकामा र आसफोर्डमा गरी 6वटा केन्द्र रहनेछन्। गत अगस्त 2 तारिकमा वुलिच स्थित रोयल आर्टिलरी ब्यारेकको फुटबल मैदानहरूमा ग्रिनिच कप फुटबल प्रतियोगिता भव्य रूपमा सम्पन्न भएको छ। यो ग्रिनिच कपको पाँचौं संस्करण थियो। दक्षिण पूर्व क्षेत्रीय तमुदी लन्डन र नेपाली युथ एसोसिएसन युकेको संयुक्त आयोजनामा सम्पन्न सो खेलमा 15 भन्दा बढी टिमहरूको सहभागिता रहेको थियो। यसपटकको खाना तथा रिफ्रेसमेन्टको व्यवस्थापन दक्षिण पूर्व लन्डन पासापुच्छा गुठीले गरेको थियो। दिनभर खेलिएको खेलमा मंगोलियन भान्जाज प्रथम, एफसी तङबा दोस्रो र प्लमस्टेड युथ क्लब तेस्रो भएका थिए। रेडिङ किराँत समाज युकेको अध्यक्षतामा कवित एक्सो निर्वाचित भएका छन्। आइतबार रेडिङ वेयर हाउसमा सम्पन्न संस्थाको दोस्रो महाधिवेशनले एक्सोको अध्यक्षतामा आउँदो 3 वर्षका लागि नयाँ कार्यसमिति निर्विरोध चयन गरेको हो। नयाँ कार्यसमितिमा उपाध्यक्षमा सडानन्द सुनुवार, सचिवमा एलबी सुब्बा, सहसचिवमा रोशनमणि राई, कोषाध्यक्षमा चन्दा मादेन र सहकोषाध्यक्षमा इमानसिंह एक्का छन्। त्यस्तै सदस्यहरूमा अमृता केरुङ, राजदीप राई, लाखबहादुर साम्बाहाम्फे, टीका बेगा, केबी लिम्बू, रेखा राई लिम्बू, कौशिला लिम्बू र विश्व राई लिम्बू चुनिएका छन्। यसअघि संस्थाका अध्यक्ष देशवीर राईको अध्यक्षतामा सम्पन्न अधिवेशनको पहिलो सत्रमा उपाध्यक्ष सडानन्द सुनुवारले स्वागत मन्तव्य दिएका थिए। त्यस क्रममा संस्थाको वार्षिक प्रगति र आर्थिक प्रतिवेदन छलफलपछि सर्वसम्मतिले पारित गरिएको थियो। आजका लागि चहल पहल यति नै। यदि तपाईहरूसँग पनि प्रसारण योग्य सामग्रीहरू छन् भने कृपया news@nepalitv.com मा पठाउन सक्नुहुनेछ। समाचार एवं मनोरञ्जनात्मक गतिविधिहरूका लागि नेपाली टिभी हेर्दै गर्नुहोस्। नमस्ते।